हेलो साथीभाइहरू, welcome to my new vlog. अनि आज चाहिँ हामी सन्दकफूमा छ र आजको हाम्रो यात्रा है, हाम्रो ट्रेकिङ छ। हिजो हामी सन्दकफूमा आइपुगेको थियौँ यो रमाइलो ठाउँमा। आज हामीले सनराइजदेखि लिएर कञ्चनजङ्घाहरू हेऱ्यौँ है। अनि अहिले चाहिँ हामी जाँदैछौँ र जानु चाहिँ हामी कहाँ जाँदैछौँ, हामी यहाँनिर हाम्रो ग्रुप कमान्डरले भन्छ, यहाँनिर कहाँ जाँदैछ हामी?
अब हामी जानु भने त खास त अब यहाँ सन्दकफूदेखि फालुट जानुपर्ने हो हामी। र 21 किलोमिटर छ भन्दैछ अब हाम्रो गाइडले पनि हो। अब 21 किलोमिटर चाहिँ हिँड्नुपर्ने। आज चाहिँ खास हाम्रो चाहिँ परीक्षा हुन्छ, अब कति हिँड्न सक्छौँ हामी।
यहाँ हाम्रो साथीहरू एकदमै रेडी भइसकेको छ है यहाँ।
हामी all set.
All set to go. अरूहरू चाहिँ रेडी भएको छैन, हामी चाहिँ अलिक छिटै रहेछौँ हो।
खानुमा पनि छिटो।
हाम्रो ब्ल्याक डायमन्ड हेर्नुहोस् यहाँ, ब्ल्याकै ब्ल्याक यहाँ यी। आम्मामा, यो मात्रै ब्ल्याक भएन रहेछ नि तिम्रो हौ।
Excuse me.
लु, यो मान्छेलाई त केही नहुने रहेछ आज, घोडा पनि दग्दी नहुने रहेछ हो।
अब चाहिँ फाइनली सन्दकपुरबाट निक्लाइ भयो यी। ब्यागहरू बोकाइ भयो हो यी। पानी हातमा छ टक्कै। अब बाइचान्स पानी सक्यो भने चाहिँ त्यसको यी रिप्लेसमा चाहिँ यहाँ कोक पनि। आयौँ है, लु हामी चाहिँ फालुटपट्टि लाग्यौँ है।
फालुट हामी चाहिँ अब। सन्दकफू भन्ने जग्गा चाहिँ हामी छोडेर जाँदैछौँ साथीभाइ हो अब हो। अनि तपाईँहरूलाई बाटोमा के के भेट्छ, कस्तो राम्रो कुरा, डाँडाकाँडा तपाईँहरूलाई सिङ्गालीला रेन्जको देखाउँदै जानेछौँ होइन। अनि त्यस्तो अब जति सक्दो राम्रो तपाईँलाई ल्यान्डस्केपहरू मनपर्छ भने होइन, त्योहरू देखाउने हो। अनि यहाँ आज चाहिँ सन्दकफूदेखि फालुटसम्मको टक्कै एउटा भ्लग सकिन्छ।
दुईजना अगाडि जानुभयो। हामी यहाँ पर डाँडा देख्छ नि, त्यो माथि टप। डाँडा घरको अलिअलि देख्छ, त्यहीँ पुग्नुपर्ने हो।
आमाम, त्यो सुक्खा सुक्खा डाँडा?
हजुर, यो छाताले देखाउँदैछु तपाईँलाई।
ए आमामामा, त्यो डाँडा है?
हजुर। के चाहिँ पुग्नुपर्ने?
यो हो? फालुट?
फालुट।
ए, त्यो घर देख्दैछ नि, त्यो सुक्खा हरियो घर।
सेकेन्ड डाँडाको बिचको।
यहाँ।
सेकेन्ड र थर्डको।
यहाँ त्यहाँसम्म चाहिँ 21 किलोमिटर रहेछ है साथी।
मलाई छाती पोलिरहेको छ र म हिँडिरहेको छु।
यहाँ चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो उहाँ।
3 बजी कन्फर्म पुग्छ हामी।
यहाँनिर ज्वरो आउँदैछ र पनि जाँदैछ, छाती दुख्दैछ र पनि। यहाँ अब हाम्रो यहाँ रोशन बुबु।
म त all time fit and fine.
Fit and fine है यहाँ, एकदम बिमारै नहुने मान्छे यहाँ। यहाँ हाम्रो उदय साथी, के छ आजको एक्सपिरियन्स? तिम्रो पनि फर्स्ट टाइम होइन यहाँ सन्दकफू?
फर्स्ट हो कि। बेलुका चाहिँ अलिक साह्रो पऱ्यो होइन। मेरो लिगामेन्टले गर्दा घुँडा दुख्थ्यो, बिहान कसरी हिँड्नु पर्ने जस्तो लागेको थियो कि। तर it's okay, आज ठिकै छ।
सकेको छ है। Let's go है हामी अब, let's move.
पुरानो पुरानो साथी छौँ हो। इन्जोय गर्छौँ होला, बाटोमा मजा आउँछ होला जस्तो सोचिरहेको छौँ।
कसले बचायो आफै अन्त?
हजुर, होइन, मैले यो निकालेको थिएँ कि यसको टुप्पो यहाँभित्र बसेछ हौ। तर हजुर।
टेक्न त हुँदै होला नि त।
गाइड दादाले बनाइदिनु भयो नि।
यो हाम्रो हुल जाँदैछ अगाडि। यो तपाईँले देख्नुहुँदैछ मार्शल फोर विलर। यो बाटोमा चाहिँ तपाईँको फोर विलरलाई मात्रै एलाउड छ। अन्त त्यसो भन्दै यहाँ भ्यू पनि हेराइदिउँ तपाईँलाई। गाडीहरूको कुरा गर्दा ल्यान्ड रोभर हो, अनि अरू four wheeler, marshal, armada, Bolero, पिकअपहरू चाहिँ आउनु दिँदो रहेछ यहाँनिर। अनि तपाईँहरूको पर्सनल प्राइभेट फोर व्हिलर छ भने पनि आउनु पाउँदो रहेछ। हुनु पनि यस्तो खतरा रहेछ कि बाटो, विदाउट फोर व्हिलर चाहिँ तपाईँ चढ्नै सक्दैन यहाँ गाडी, अनि एक्सपिरियन्स पनि चाहियो। मलाई जति पनि लाग्छ साथी हो, यो रुट हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको बिगिनर्स ट्र्याकर्सको लागि चाहिँ एकदमै दामी लाग्यो। यो चाहिँ त्यस्तो यो चाहिँ एडभान्स ट्रेकिङ रुट चाहिँ होइन रहेछ यो है। यसो तेर्सै तेर्सो त रहेछ, बेला बेला उकालो रहेछ, ओह्रालो रहेछ। कस्तो लाग्दैछ अन्त भाउजू तपाईँलाई? नभाग्नुहोस् न।
एकदम दामी।
Guard, bodyguard is here.
Bodyguard, bouncer.
यहाँबाट उयो डाँडाबाट हाम्रो केटाहरू होइन हो, पर जाँदैछ त। आयो
होइन होइन, आउँदैछ। ए अहिले जाने त हाम्रै हो।
राउन्ड ट्रेक जानुभएको 8 दिनको?
हजुर हजुर, 8 दिन।
कहाँ निस्किन्छ अब तपाईँहरू?
हामी अब आज चाहिँ लास्ट हो, लास्ट डे आज चाहिँ श्रीखोला।
श्रीखोला। सुरु चाहिँ कहाँबाट गर्नुभएको?
सुरु चाहिँ हामीले यो जुन चाहिँ भर्याङबाट चाहिँ यस्तो धाप हुँदै यस्तो उत्तरेको माथि माथि हुँदै सिङ्गालीला टप, अन्त फालु जुन चाहिँ तोरीफुलीहरू हुँदै हिजो जुन चाहिँ चन्दु थियो, अन्त आज चाहिँ लास्ट यो श्रीखोला।
ए कति दिन लाग्यो तपाईँलाई?
यो 8 दिनै भनौँ।
आम्मामा है, हुन्छ, मजा लाग्यो तपाईँहरू भेटेर।
हजुर हुन्छ हुन्छ।
हुन्छ, thank you. यहाँबाट हेर्नुहोस् फेरि बाटो छुट्टिएको छ, हामी चाहिँ यता लाग्नुपर्ने रहेछ। यो बाटो चाहिँ पुरा उयो छ अरे नि त, यताउता पजलिङ है।
यो त कता, यो त कता जाने हो नि?
नेपालहरू पुग्छ के भन्दै थियो, नेपालहरू पुरा पुग्ने उयो हुन्छ अरे, हराउँछ अरे नि त।
यो इन्डियाको बाटो होला सायद हो, यो त नेपालको बाटो होला। यो इन्डियाको पहिला ब्रिटिसले खनेको, यो त नेपालको खनेको होला सर्टकट अलिकति।
त्यस्तो के हो होला।
रोड यसो नेपालको होला यो।
हजुर,
ठुलो ठुलो छ नि रोड, ठुलो ठुलो छ नि हेर्नुहोस् न, नेपालको रोड है, ठुलो ठुलो छ।
अहिले नेपालमा त धेरै डेभलपमेन्ट हुँदैछ नि।
नेपाल हेर्नुहोस् है साथीहरू,
यो साइड नेपाल थियो नि।
ऊ तल तल घरहरू। निकै राम्रो ट्रायलमा आइपुगिसक्यौँ है हामी।
हजुर,
बिचमा हावा चाहिँ एकदम चिसो चल्दैछ है,
घाम पनि लागिरहेको रमाइलो।
घाम पनि लाग्यो टनटन, मौसमले पनि यतिको साथै दिएको हो।
हजुर,
यो उतापट्टिको नेपालै होला सायद। अहिले म गाइडलाई आम्मामा गाडी आयो नि यस्तो जग्गामा हेर हो, अफ रोडिङ।
यहाँ गाडी चल्छ होइन सानो
अन्त त यहाँ यस्तोमा चाहिँ
सानो रहेछ गान्तोकपट्टिको निकै यस्तो।
एसके रहेछ त है।
हजुर, पर एउटा एसके थियो फर्चुनर।
बुबुले साह्रै इनर्जेटिक बलियो छ, बलवान मान्छे बोकेर हिँड्दैछ यहाँनिर।
हो त्यस्तो हो त।
र साथीभाइहरू यहाँनिर फोटो खिचाइ हुँदैछ। यहाँ चाहिँ नेपाल रहेछ है यो साइड चाहिँ। अनि एकैछिनमा एक कदममा म यहाँनिर पुगिहाल्छु भारत, यसरी हो। सो यहाँनिर नेपाल र भारतको सिमानामा म यहाँनिर हाँस्दै डुल्दैछु। यो गाउँको नाम चाहिँ के हो भाइ? हजुर, आहाल। के यो केमा इन्डियामै हो
यहाँ चाहिँ सनसेट नेपालमा हो यो Sunset point.
यो? अच्छा, यहाँबाट चाहिँ सनसेट देख्छ है।
यहाँ अगाडिबाट यो माथि टपबाट हो।
ए सो सनसेट पोइन्ट रहेछ यो आहाल भन्ने, नेपालको रहेछ है। Nepal, this is Nepal village. हामी जाँदैछौँ सन्दकपू टु फालुट हाइकिङ। राम्रो गाउँ रहेछ, सानो गाउँ चिटिक्कैको हो। उहाँ बिचरा ल्याउन आउनुभएछ हामीलाई, ढिलो हुन्छ भन्दैछ। हजुर, यता हो सनसेट।
सनसेट चाहिँ यता हो।
यो डल्लै नेपालै हो, यता पनि नेपालै है।
हजुर, यता सबै नेपाल।
यो एरिया यता चाहिँ टुरिस्ट कतिको आउँछ हौ?
यता पनि आउँछ नि, यहाँ बादल लागेको छ नि योपालि।
आउँछ नि है।
त्यो डाँडा चाहिँ छेन्तापु भन्छ।
ए
छेन्तापु टप त्यो ट्रेकिङ गरेर चाहिँ यही बाटो उकालो आउनुहोस्।
ए ए बाई the way, अनि उहाँ भाइ चाहिँ हाम्रो ग्रुपको गाइड हो।
यो तल देख्दैछ नि।
अनि तपाईँले गाइड गर्नुभएको कति जस्तो भयो अहिलेसम्म?
मैले कन्टिन्यू अब यो गरेको चाहिँ 6 वर्ष जस्तो।
6 वर्षहरू भयो है। तपाईँको नाम के भन्यो?
रिजन तामाङ।
रिजङ रिजङ तामाङ है। सो उहाँ भाइले गर्दा हामीलाई एकदमै सजिलो भएको छ। अस्तिदेखि उहाँले गाइड हामीलाई यसो यताउता, या अब यसरी हामी छोडेपछि ऊ ल्याउनु आउँदैछ होइन। कतिको डेडिकेसन छ तपाईँले देख्नुहुँदैछ। अनि तपाईँहरू पनि यदि सन्दकपुर डुल्नु आउन चाहनुहुन्छ भने भाइलाई सिधै कन्ट्याक्ट गर्दा हुन्छ होइन।
हजुर,
भाइलाई सिधै कन्ट्याक्ट गर्दा हुन्छ, भाइले ल्यान्ड रोभर मिलाइदिन्छ अनि यहाँ बस्नु सस्नु सबै मिलाइदिइहाल्छ। तपाईँको एकखेप कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न यहाँ।
मेरो चाहिँ 8670388706।
ओके, सो याद गर्नुहोस् है त्यो नम्बर, म यहाँनिर लेखेर पनि देखाइदिन्छु।
कल लागेन भने चाहिँ वाट्सएप गर्दा पनि हुन्छ, त्यही नम्बरमै छ।
अच्छा, त्यो नम्बर चाहिँ अर्को नम्बर छ तपाईँको अझै?
हजुर, त्यसमै छ दुइटै, वाट्सएप पनि हो, कल पनि त्यही नम्बरमै।
ए हजुर हजुर हजुर,
अर्को त नेपाल नम्बर छ, त्यो हतपत लाग्दैन। म नेपाल ट्र्याक गर्दा चाहिँ युज गर्छु त्यो चाहिँ नम्बर चाहिँ।
ए हजुर हजुर, ए अच्छा अच्छा। यहाँ कस्तो यहाँ आएछ नि
यो पनि आज होमस्टेहरू यिनीहरू पनि।
यिनीहरू है, होमस्टे है। सो उहाँलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। हाम्रो साथीहरू त्यहाँनिर पुगिसक्नु भएको छ। अनि यहाँनिर हराउँछ कस्तो छ यो बाटो भुलिने?
यहाँ चाहिँ अब यो अगाडितिर चाहिँ हजुर त्यो अब फगी लागेको बेलामा के त ग्रुपसँग अब छुटेर अलग अलग गयो भने हराउने चान्स चाहिँ निकै नै छ यो सन्दकपुर फालुटको बाटोमा चाहिँ।
निकै छ है। तपाईँको यो सन्दकपू भयो, अरू जग्गा पनि जान्छ नि त होइन, सन्दकपूदेखि अरू अरू ट्रेक, त्यसमा अहिलेसम्म मान्छेहरू हराएको छ?
हजुर, अहिलेसम्म हजुर यो बाटोमा त निकै हराइसक्यो नि, यो फालुटको सन्दकपुरदेखि फालुटको बाटोमा त हराएर कति त अब रेस्क्यु गर्यो, कति चाहिँ अब मरिसकेको भेट्यो, डेड पनि भेट्यो।
हराइसक्यो है निकै नै, डेथ पनि भेट्यो। ए है। सो यो रिस्की, यो तपाईँले सोच्नुहोस्, यो जग्गा रिस्की नै हो। अब त्यो त्यसै स्टडी गरेर नै आउनुपर्छ होइन, डेथ सेथ पनि हुन्छ।
यो नेपाल रोड है अघि
अन्त यहाँ हाम्रो साथीभाइहरूसँग भेट भयो फेरि,
यो नेपाल उयो चाहिँ इन्डिया रोड हो।
ओह्रालो लेफ्ट साइड पो जाँदैछ यहाँ।
कस्तो मजै आउँदैछ।
मजा आउँदैछ। मेरो ब्याग त गयो नि, गयो नि गाडीमा।
गयो? अहो, कङ्ग्रेचुलेसन हो साथी।
उहाँले पठाइदिनु भयो।
ए ठिकै छ ठिकै छ, तपाईँलाई हल्का भयो नि।
हाफभन्दा अलिक ज्यादा,
अलिक ज्यादा
ए
त्यहाँबाट चाहिँ 7 किलोमिटर बोक्नै पऱ्यो
ए ठिकै छ।
गाडी।
यो त के हो, गुराँस रोडोडेन्ड्रन होइन यो?
हजुर,
हजुर, गुराँसै।
अर्कै खालको है, अलिक सानो खालको है,
हजुर हजुर।
यो चाहिँ तपाईँको ब्लू कलरमा आउँछ।
Blue colour.
हजुर,
यहाँ रोडोडेन्ड्रनहरूको घारीमा आइपुग्यौँ। यहाँ यत्रो यत्रो छ यसको पात चाहिँ हो। यो फुलेको बेला त दामी हुन्छ नि हौ।
सम्झनाको छाया।
फोटोतिर देखेको यताकै हो है गुराँसहरू
भनेर यहीँ बसेको।
हो र।
गुराँसको फेदा मुनि सम्झनाको
फालुट चाहिँ यहाँदेखि 19 मात्रै रहेछ है साथीभाइ, 19।
अलिक फार्नु भएको फाल्यो पि छोप्यो नि त।
ल्यान्डस्केप हेर्नुहोस् न साथी हो, आमामामा बहुत खुब। चट्टानहरू हेर्नुहोस् पर साथी हो,
2 किलोमिटर
हेर्नुहोस् त,
है।
लुकिङ भेरी ब्युटिफुल है। थाक्यो के हो?
थाक्यो नि, चस्मा हुनु पऱ्यो।
दामी देख्थ्यो नि बाँसुरी। ल ए साथी पनि पाएछ नि त केटाहरूले,
कहाँ बस्छ फुकाल्नुहुन्छ तपाईँ?
दामी पाएछ नि है।
यो कुकुर पनि हामी उतै लाने अब घरै
के मजाको है।
हुन्छ। उठाएको तलबाट खिच्दैछ फोटो।
हुन्छ भाइ।
फेरि यस्तो जग्गा आयो साथीभाइ, फुल हेर्नुहोस् न हौ, के दामी फुलेको है है।
के फुल हो यो?
सन्दकपू फुल। अहिले चाहिँ हामी धेरै बिचमा आइपुगेको छौँ। अनि यहाँनिर हेर्नुहोस् न, यस्तो मजा मजाको डाँडा काँडाहरू है, रोडोडेन्ड्रनको फुलहरू, ट्रिजहरू होइन, एकदमै मनमोहक क्या, मनमोहक, एकदमै दामी छ साथीहरू। र यो चाहिँ मस्ट भिजिट प्लेसै हो एउटा। हुन त मेरो पनि यो बकेट लिस्टमा पहिल्यैदेखि थियो, तर यसपालि मात्रै हाम्रो यहाँनिर साथीभाइले गर्दाखेरि जाउँ भन्यो है, हाम्रै गाउँको साथीभाइहरू, यहाँ हाम्रो समीर भाइहरू, बिगेनहरूले। अन्त त्यहाँदेखि चाहिँ हामी यहाँनिर आउनु चाहिँ योपालि सक्सेस भयो र यसमा एकदमै मजा लागिरहेको छ। तपाईँहरूले हेर्दै गर्नुहोस् यो है, यो ट्र्याक हेर्दै गर्नुहोस्, ट्र्याक रुटहरू। फालुटसम्म नै म जानेछु अनि फालुटमा मेरो यो ब्लग चाहिँ अन्त गर्नेछु। हेर्नुहोस् यो पारीतिर हेर्नुहोस् न, आमामामामा, स्याटिस छ नि है।
सन्देश ल्यायो मलाई मायाले बोलायो,
आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना बोकी।
हामी
को को जाने? किक दिँदैन होला नि भाइ है, ढिलो आउँछ है। उही ट्रेकिङ जाने
कहाँसम्म जानुभयो?
हामी फालुटसम्म।
अरू के भन्नु अब, अरू त मजा आइरहेको छ।
आज चाहिँ बिहानदेखि हिँडाइ भएर मजा आउँदैछ हो,
मजा आउँदैछ, हुँदैछ हाम्रो है, एक्सर्साइज हुँदैछ।
हुँदैछ मजा आउँदै। गाडी आयो,
यहाँ फोटोग्राफी पनि हुँदैछ यहाँ उहाँको। ल यो चाहिँ फोर विलर आउँदैछ अब परबाट फेरि।
Bye bye.
यहाँ हिँड्दा हिँड्दै नेटवर्क आएर चाहिँ यहाँनिर हाम्रो साथीभाइहरू अलिकति बिजी भयो। यहाँ कसैले फोन गर्नुहुँदैछ भने कसैले यहाँ लाइभ गर्नुहुँदैछ हो। बल्ल बल्ल नेटवर्क आएर यस्तो हुँदो रहेछ साथीभाइहरू। रुखहरू। भर्खर साथीभाइहरू हामी 3 किलोमिटर हिँड्दो रहेछ। यहाँ फालुट 18 किलोमिटर अझै जानुपर्ने है। यहाँबाट सन्दकपू 3 किलोमिटर, दार्जिलिङ 61 किलोमिटर। अझै धेरै छ हिँड्नु। तपाईँलाई ट्रेकिङको के लाग्छ है? हाइकिङ ट्रेकिङहरू कस्तो लाग्छ? यो त ट्रेकिङ होइन, हाइकिङ भनिदिउँ है, सर्ट डिस्टेन्स छ। अन्त यो चाहिँ म जान्ने भएको होइन, तर अलिकति अब यसले चाहिँ हामीलाई के रिफ्रेसमेन्ट त दिन्छै दिन्छ है, साथै नेचरसँग घोलमिल गर्नु होइन, अनि नेचरप्रति जान्नु बुझ्नु होइन, यसो साउन्ड्सहरू सुन्नु, त्योहरू चाहिँ मजा लाग्छ। अनि त्यो हुनैपर्ने हो, किनभने हामी घरमै बस्छौँ अब, या बजारमा जान्छौँ, त्यो गाडीको हल्ला, अनि त्यहाँदेखि कसै तास खेल्छ भने त कसै के अब के आफ्नो हबिजहरू हुन्छ नि होइन। अन्त त्यसरी नै यो हाइकिङ पनि एउटा राम्रो चिज, जसले चाहिँ हामी माझमा चाहिँ, हामी मनुष्यहरूको माझमा चाहिँ अब पोजिटिभ है थिङ्सहरू, पोजिटिभ कुराहरू अझै बढाउँछ नि त, हामीलाई एड गरिदिन्छ। आम्मामामा क्या स्याटिस देख्यो यो पहाड त। लु समीर निचा एउटा गीत जानु छ पहाडमा भन्दै लु।
कुहिरोको बाटो तिमीलाई साथ लिएर यो हावा सरर सरर सरर
उड्दैछ यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। उल्टी मत गर भन्ने पनि होइन। साथी हो, यहाँ चाहिँ अलिक उकालो नै रहेछ है, स्टिप रहेछ। अनि यहाँबाट तपाईँले यो गोप्रोमा देख्न सक्दैछ कि सक्दै छैन, पर कञ्चनजङ्घाको देख्दैछ।
ला खेद्दैछ कुदेर हामीलाई भागौँ।
कञ्चनजङ्घाको नजारा लिनुभयो साथी?
अब उयो यो पल्लो डाँडाबाट,
यहाँबाट पल्लोबाट चाहिँ दामी देख्ने रहेछ है,
पल्लोबाट यहाँबाट चाहिँ
स्लिपिङ बुद्ध देख्ने रहेछ। अब साथीभाइ हो तपाईँले यहाँबाट अलिकति भन्छ नि, एउटा उकालो चढेर जुन चाहिँ तपाईँले कष्ट गरेको छ, त्यो कष्टको मजा चाहिँ तपाईँलाई अवश्य पाउँछ भने त्यही पाउन आँटेको छ। यो टक्कै उकालो क्रस गरेर ऊ पर पुगेपछि चाहिँ कञ्चनजङ्घाको म्याजेस्टिक भ्यू प्लस त्यहाँ कुम्भकर्ण पाण्डेम जम्मै नै काप्रुहरू देख्छ है, जुन चाहिँ स्लिपिङ बुद्ध भनेर फेमस छ। ओह, र त्यो देखाउने छु तपाईँलाई। जग्गा देख्दैछ साथीभाइ, ऊ पर जुम गर्छु ल। यो चाहिँ हेर्नुहोस् न साथीभाइ, यो डाँडामा चाहिँ पुग्नुपर्छ कञ्चनजङ्घा भ्यू। यो डाँडामा पुगेर चाहिँ तपाईँलाई स्लिपिङ भ्यू, स्लिपिङ बुद्धको भ्यू देखाउने छु है। यहाँबाट चाहिँ साथी हो नेपाल जाने रोड रहेछ, ऊ माथि हो सिमाना देख्दैछ, कस्तो अफ रोड चाहिँ रहेछ है यहाँबाट है। निचालाई बाइक ल्याउनु मन परेन यहाँ, घिनलाग्दो है। साथी हो हामी त्यो जग्गामा चाहिँ आइपुग्यौँ जब फालुट चाहिँ यहाँबाट 17 किलोमिटर रहेछ है। अनि त्यो जुन चाहिँ भ्यू देख्ने औसम भ्यू पोइन्टमा आइपुग्यौँ, तर हाम्रो लकमा कतिको छ यो पारी कञ्चनजङ्घाको जुन चाहिँ प्यानोरामिक भ्यू ला छोपेछ नि, खत्तम भएछ नि, खत्तम भएछ त हौ। ए रहेछ है, अलिकति चाहिँ रहेछ। स्लिपिङ बुद्ध देख्दो रहेछ अलिक त यहाँबाट। यो हटेको भए दामी हुन्थ्यो नि अझै। यो जग्गाको नाम के हो भाइ? हजुर, चन्दु। चन्दु। यो पार्टिकुलर यो जग्गालाई चन्दु।
यहाँ होमस्टे छ यहाँ माथि हो।
ए यहाँ है?
हजुर, यहाँ अगाडि।
ए त्यहाँ पनि बस्नुपर्ने रहेछ है। सो साथीभाइहरू, अहिले तपाईँलाई यो चन्दुबाट चाहिँ स्लिपिङ बुद्धको भ्यू देखाउन गइरहेको छु, हेर्नुहोस् है त। स्लिपिङ बुद्धको भ्यू यो तपाईँले फर्स्टको देख्नुहुँदैछ कुम्भकर्ण, त्यहाँदेखि काप्रुहरू देख्नुहुँदैछ भने यो जुन चाहिँ छ यो चाहिँ माउन्ट कञ्चनजङ्घा देख्नुहुँदैछ सबभन्दा अग्लो। अनि यो अरू चाहिँ तपाईँको बादलले छेकेछ है साथीभाइ हो, र केही छैन तपाईँलाई यति चाहिँ म देखाएँ है स्लिपिङ बुद्ध चाहिँ। अनि अहिले एकछिनमा अरू अरू जग्गा पनि देखाउँछु। र यहाँ चन्दुबाट चाहिँ तपाईँको सन्दकफू पर पनि देख्दो रहेछ, यही बाटो आएको साथीभाइ अघि हामी हो। अनि यहाँ एउटा चौतारा रहेछ हो, यो देखिबसेको भिडियोमा। अनि अब उता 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 जाउँ, ऊ माथि होमस्टे रहेछ हो, त्यो होमस्टेमा बस्नु म चाहिँ तपाईँलाई सजेस्ट गर्छु, त्यहीँ दामी लाग्यो। अन्त यहाँ यो चाहिँ लभ it कञ्चनजङ्घाको। साथीभाइहरू, अहिले फेरि हामी अघि बढ्दैछौँ। साथी हो, चन्दु छोडेर हामी जाँदैछौँ अब बाटै बाटो। यहाँ निचा पनि छ मसँग, जाउँ यहाँबाट, यहाँबाट सर्टकट सर्टकट हिँड्नुपर्छ। मजा आयो है कञ्चनजङ्घा रेन्ज हेर्नु चाहिँ। यहाँबाट पनि दामी रहेछ त भ्यू, अच्छा रहेछ त यहाँबाट पनि है उदय। आयो। यहाँ हाम्रो फरेनबाट आएको, जर्मनीबाट डिम्पल राई।
डिम्पल राई। राई।
छुट्टीमा आएको कि घुम्दैछ यहाँ।
हेर्नु नि दादा, कस्तो दामी देखेको नि। अझै उयो लाग्यो नि त। खिचिदिउँ सुरेन।
जहिले पनि यसरी हाइकिङ ट्रेकिङ गर्दाखेरि तपाईँले हमेसा पानी बोक्नुहोस् है। मैले पनि बोकेको छु यहाँ पानी, खाँदै पनि गर्नुहोस् है। अनि यसको कारण चाहिँ एउटा सिधासिधी के हो भन्दाखेरि यसले चाहिँ तपाईँको अक्सिजन लेभललाई ठिक राख्छ क्या। अन्त तपाईँलाई जति पनि हामी हाई अल्टिट्युडमा जान्छ तपाईँहरूलाई यादै छ, त्यो अक्सिजन लेभल हामीले राम्रोसँग पाउनु। अहिले चाहिँ साथीभाइहरू अलिकति धुम्म हुन थाल्यो हो, एकछिनमै बद्ल्यो नि हौ मौसम त। यहाँबाट त चिसो चिसो भयो त है हो। साथीहरू आउनुहुँदैछ यहाँ, साथीभाइहरू दम लाएर आउनुहुँदैछ। यस्तो मजाको बाटो हिँड्नु हुँदैछ, पछाडिमा आउँदैछ। अनि हाम्रो यहाँ गाइड चाहिँ हेर्नुहोस् है, बिचरा यत्तिको चाहिँ पर्खेको बाटो भुलिन्छ भनेर अरूहरू सबै हिँडिसकेछ हो।
यहाँबाट सिनहरू अलिकति हेरौँ, यहाँ ढुङ्गाहरू। यहाँ हो गाइडले बिचरा पर्खेको। बस्छु, जाउँ हामी। सो हामी यो ओह्रालो बाटो जाँदैछ अहिले है हामीहरू। यो उकालो बाटो जुन चाहिँ देखिरहेको छ यो चाहिँ कहाँ जान्छ भन्नुभयो?
फालुट। यो चाहिँ नेपाल पाँचथर पर्छ यता सबै हो।
हजुर,
यो नेपाल भैँसीहरू हुँदै यता तल गोरुवाले त्यता निक्लिने बाटो हो।
ए हामी जानु पऱ्यो है इन्डिया।
यहाँबाट चाहिँ फालुट। यो चाहिँ दोबाटे भन्छ।
ए यो जग्गालाई चाहिँ दोबाटे।
यो चाहिँ कन्फ्युज हुनसक्छ अलिक आउँदाखेरि फालुट जाने बाटोमा।
ए अच्छा अच्छा। ए ल साथी हो, यो जग्गा पुग्न आँटेको छ, मजाको जग्गा देख्नुहुँदैछ तपाईँले। यहाँनिर पनि हामी पुग्छौँ है। यस्तो रहेछ। अनि अहिले चाहिँ हामी ओह्रालो हिँडाइ हुँदैछ है। मजाको जग्गामा आइपुग्न आँट्यो है साथीभाइ हो। अब यहाँबाट ओह्रालो टक्कै हो। यहाँबाट पनि सायद कञ्चनजङ्घा देख्थ्यो होला कि, धुम्म भएर अहिले हेर्नुहोस् न, हाइकर्सहरू हेर्नुहोस् हौ, बङ्गालीहरू। अहिले चाहिँ साथीभाइ हो, अहिले फालुट चाहिँ 15 किलोमिटर छ। अनि यहाँनिर हाम्रो नयन जातिले चाहिँ एकदम खुसी भएर यहाँ माइल स्टोनमै खुट्टा राखेर यसो फोटो पोज दिइरहेको छ।
कति 7 किलोमिटर हिँड्यो।
7 किलोमिटर हिँडाइ भयो है।
अब 15 किलोमिटर।
अब हामीहरू यहाँनिर आएको छौँ। यहाँ साथीहरू रेस्ट गरिरहेको रहेछ है मजाले। उनीहरू चाहिँ हामीभन्दा अगाडि आएको। यहाँ पोज हेरिहाल्नुहोस्, यहीँ हाम्रो निछाको फोटो खिच्दिएको। Thank you. के हो अबुई, त्यो त साह्रै दामी कुरा पो है। यो त हिजो हामीले
उता लड्किन्छ त।
दामी हुन्छ नि यो त, यो कुरा। ओ अब आयो नि हौ यहाँ ल्यान्ड रोभर।
यहाँ अर्को आपा।
ए यो हो नि गाडी चाहिँ ल्यान्ड रोभर।
माथि दामी त्यहाँ।
अन्त यो हो ल्यान्ड रोभर चाहिँ, four wheeler, Land Rover four wheeler. आम्मामा मेरो
हिमाल पनि सुनको रङमा डाँडामाथि झुक्छ तिम्रो कुनै के जाति ला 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 जीवनभरि। यो चाहिँ एउटा फोटो खिच्नु त।
मजाको जग्गामा आयो फेरि साथीभाइ। ऊ तल घोडा चढ्दो रहेछ।
हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। यो सबैभन्दा हाइट होला वेस्ट बेङ्गलको ग्राउन्डहरूमा सबभन्दा हाइटको ग्राउन्ड चाहिँ यो होला, फुटबल ग्राउन्ड।
टाइम ओ आम्मामा ओ यो हो नि त हो ल्यान्ड रोभर 4x4 को कमाल चाहिँ यो देखाउनु पऱ्यो नि त होइन साथीभाइ हो। आम्मामामा यी ओह्रालो रोलर कोस्टरको याद आउँदै होला नि यहाँ त। हेर्नु नि
दामी देखेको है।
आमामा स्याटिस नि हो यो क्लिप्स मैले खिच्नु पाउँदा चाहिँ। धन्यवाद यो ड्राइभर जो पनि चालाक हुनुहुन्छ, thank you है तपाईँले। आमामा हेर्नु है, ऊ पर जाँदैछ अघिको ल्यान्ड रोभर, त्यहाँ पर जाँदैछ हो। अन्त यो घर जुन चाहिँ देख्दैछ होमस्टे हो कि गेस्ट हाउस हो, त्यहाँनिर चाहिँ हामी पुगेर अझै त्यहाँबाट पनि 14 किलोमिटर उता यता जानुपर्छ भन्ने कुरा छ साथी हो।
हामी फालुटतर्फ जाँदैछौँ, पुग्नुपर्ने चाहिँ अझै छ 14-15 किलोमिटर। तर त्यो बाटो देख्दा चाहिँ मलाई हरेस लाग्दैछ है माथिको। अरू त कति पुगिसकेछ पर।
हो यो ठाउँ आउँदा चाहिँ मलाई आउँदा नि मलाई एउटा हिन्दी गीत पो याद आयो त हौ।
हाम्रो नयन बुबुले छोड्नु भयो,
भन
गीत सुनेको गाउनु।
गाइदिउँ न, गाउनु।
हुस्नु पहाडों का, हुस्नु पहाडों का क्या कहना के बारौँ महीना यहाँ मौसम जाडो का।
जोडले जोडले।
त्यो गीत मजाको लाग्यो सुने।
वाह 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 वाह, यो Feelings चाहिँ है।
दामी दामी। Thank you thank you. दामी।
हिँड्दा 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 अचानक हेर न फेरि यो सानसानो रुखहरू भेटेको, फेरि यो रुखको लहराहरू।
यो त सबै हिउँ परेर हो नि।
हेर्नुहोस् है साथी, यस्तो छ है।
ल्यान्ड रोभर हिँड्ने बाटो अन्त त यो क्यामेरामा त्यस्तो आउँदैन नि, उयै आउँछ कि, मतलब सिम्पल नै आउँछ, तर खतरा छ नि यो बाटो त। अब त्यो लु यहाँ
यहाँ ठोकेको हेर त हौ, गाडी ठोकेको,
बिचमा यहाँ ठोकेछ, छाती ठोकेछ।
छाती ठोकेछ।
आम्मा हेर्नु है यत्रो डाँडा छ अन्त नि। साथी हो यो जग्गा जुन चाहिँ देख्नुहुँदैछ सानो पोखरी, यो पोखरी चाहिँ मलाई यसो लाग्दैछ दयाहाङको पिक्चरमा चाहिँ यही पोखरी देखाएको जस्तो लाग्यो आपा मुभीमा
यहाँबाट
है, त्यस्तै लाग्यो मलाई।
यहाँ गाडी राखेको छ है, उल्टी मत करो भन्ने जग्गा
उल्टी मत करो भन्ने चाहिँ यहाँ जस्तो लाग्यो।
उल्टी मत करो,
यही हो, उल्टी मत करो उल्टी मत करो भन्ने चाहिँ यही ठाउँ जस्तो लाग्यो मलाई। सायद होइन, 100% स्योर यही लाग्यो मलाई। ल्यान्ड रोभर चढ्ने बाटो उकालो बाटोमा जाँदैछ केटाहरू। ओह थाकेर म चाहिँ सुतेँ डाँडामा साथी, एकछिन ढल्केँ। तर यहाँ भाइहरू चाहिँ एकदम जोसिले यहाँनिर डान्सहरू पनि गर्दैछ हो।
तँलाई सम्पत्तिको सना भएको भिखारीले जुत्ती हान्ने
यहाँ
ए बाबा भन्दै बोलाउँछिन्, ए कोचको यादमा
खाइदिउँ न अलिकति।
मेरो त साह्रो लामो छ नि,
बुबुले ल्याएन भाइ भाइ।
मेरोमा छ स्टक अहिले भइहाल्छ।
के नेपाल नम्बर दियो यो बाइकहरू पनि लाग्यो,
बिँडी थियो कि टेस्टसँग थियो त्यो त सहारा
के हो बाइक हो।
अरे पर्दैछ है।
हेर्नुहोस् है साथीभाइहरू, यहाँ चाहिँ नि लडाकुहरू जानु हुँदैछ उकालो मैदानमा, आर्मीहरू जाँदैछ, सोल्जरहरू। आज फालुट जितेरै आउने अरे भन्छ। ल साथीभाइहरू, अहिले चाहिँ हामी अलिकति रफ टेरेन यस्तो सानो सानो बाटोमा आयौँ। अनि यो चाहिँ पुरा के रहेछ यहाँ त तुवालोहरू लागेको रहेछ, जङ्गल जङ्गल टाइपको।
अनि अघि चाहिँ ल्यान्ड रोभर हिँड्ने बाटो थियो भने अहिले चाहिँ यहाँनिर पशु गोरुहरू याकहरू हिँड्ने बाटोमा आइपुग्यौँ क्या साथीभाइ हो। सो अब जाँदै गरौँ है डेस्टिनेसनपट्टि। साथी हो, यो गोठबाट आयो हो। गोठबाट पसेपछि चाहिँ हेर्नुहोस् न, गोठबाट टक्क निस्किँदा त फेरि यस्तो मजाको भ्यू रहेछ। आयो।
नभेटाएको फेरि लिनु पनि आउँछ पो त। पर डाँडासम्म लिनु आउँछ।
हाम्रो साथीहरू त्यहाँ पुगिसक्यो। ओ निचा यता हेर त, यो कफी खाँदै हिँड्दैको। हँ, कफीले अलिक अक्सिजन लेभल बढाउँछ अरे नि त होइन? हँ, हेर न यता बढाउँछ होइन? कफी खाँदै हिँड्दैछ।
जति बिसायो नि, जति बिसायो 900 सेलेपछि हुन सक्दैन, त्यही त हो त कैडा लाग्छ।
तर त्यति नै छ यहाँ पनि मेरो।
कहाँ छ, के छ? त्यस्तै छ नि। अझै छ? त्यस्तै छ नि। विशाल सर, मेरो पनि एउटा त।
अब चाहिँ ओह्रालै ओह्रालो रहेछ साथीहरू। यहाँबाट चाहिँ ओह्रालो हिँड्नु पनि साह्रो पर्छ यो खुट्टाले गर्दाखेरि कि, खुट्टामा अलिक प्रेसर पर्छ नि ओडामा। गाडी हिँड्ने बाटो हेर्नुहोस् न साथी हो, मान्छे हिँड्नु पनि साह्रो पर्ला जस्तो। ए टायरको निशान हो। बोल्डर्सहरू हेर्नु यत्रो यत्रो छ यत्रो यत्रो, त्यो डर लाग्दो है ल्यान्ड रोभर हिँड्न चाहिँ। हट।
मेरो यो आइफोनको उयो यस्तो बाङ्गिएको छैन।
हेर्नुहोस् न गाडी आउनु आँटेको छ है उकालो, यो उकालो।
यो बाटो उकालो देखाइदिनुहोस् विशाल सर।
देखाउँदैछु, बिस्तारै देखाउँदैछु। ए
कसरी कुदेको हौ यस्तो?
हेर्नुहोस् है साथी, यस्तो बाटो आइपुग्यो है हामीहरू, ओह्रालो अफरोड। यहाँ कफी बेट बोकेर हिँडेको हिँडेको छ नि हौ, यहाँ चाहिँ फेरि कफी खाँदै। चाहिँ हामी ओह्रालो हिँडेको थियो, अब चाहिँ ऊ तलदेखि चाहिँ उकालै उकालो रहेछ। लु साथीभाइहरू, अब यहाँदेखि चाहिँ उकालो है, फोर व्हिल लाएर हिँड्नुपर्ने रहेछ। यहाँ तल छ नि त, हामी झऱ्यौँ ओह्रालो, अब चाहिँ उकालो फेरि। जाउँ है, जाँदैछौँ साथीभाइहरू। निकै साह्रो पऱ्यो अहिले चाहिँ। ऊ माथि छ नि कालो कालो डाँडा, त्यो पनि क्रस गर्नुपर्छ अरे। टेन्ट लिएर आएको रहेछ यहाँ। ल साथीभाइहरू चाहिँ ए यहाँ पुरा कुकिङ हो। के तता पकायो, चिया कि पानी हो?
पानी पाक्दैछ, सबैले खाएर जानुहोस् ल।
पानी पकाउनु थालेछ।
विशाल सरको मग चाहिँ के भाइ काम लागेको छैन, हिजो थियो कि सामान त्यहाँ त्यो समीर भाइले कहाँ साह्रो।
मेरोमा सामान अर्को हेर्छस्।
यो डम्पिङ जोन रहेछ यहाँ हाल्नु सबैले।
ओ अब कहाँसम्म जानुपर्छ? उयो काट्नुपर्छ हेर त, त्यो ठुलो डाँडा त्यहाँदेखि चाहिँ। ए भनेपछि एक खेप।
गोठको कुकुर उहाँ माथि रहेछ साथीभाइ हो। यसले चाहिँ गाई यहाँ हेर्दै रहेछ। गाई चाहिँ तपाईँको उहाँ अगाडि जाँदैछ। आइज बच्चा बच्चा बच्चा।
कुरा सोध्छौ हो, यो चाहिँ खाएको
रामकुमार तामाङ थियो नि, कविता भन्थ्यो नि, थाहा छ?
आइज आइज
बेलामा भनेको नि कि
उसले चाहिँ एकदमै
आइज
नसोचेको बेलामा
कसले भनेको केन्द्रसँग थियो अरे।
आइज।
अघि स्प्रे गरेँ कि त्यो खासमा सर्टकट झऱ्यो कि यतै हाइट थियो कि त्यहाँ चाहिँ उफ्रिने हुँदा पो त यो खाल्टा के भइदियो।
यो बाटो हिँडेर चाहिँ अलिकति उकालो हिँडेर चाहिँ यहाँसम्म आइपुग्यो। यहाँबाट फेरि उकालै जानुपर्ने रहेछ साथीभाइ हो। फेरि कस्तो ल्यान्डस्केप आयो नि हो।
अघि त सुषमाको पनि बोकेर ल्याइदिएँ।
है।
हाम्रो कोइरेको यस्तो हुँदैन।
किन कोइलीमा त हामी गाडी लान सक्छौँ।
बिचरा नयन बाबु चाहिँ हिँड्यो आज, त्यति पनि खुसी छु।
त्यसो हिँड्थ्यो भन्थ्यो।
10 किलोमिटर होइन यो कि 11 हो? 10 हो। सन्दकपू ए किन मेटेको यो? दार्जिलिङ 72 किलोमिटर, सन्दकपू 14, तोकुम 7 किलोमिटर।
7 किलोमिटर।
अब कति रह्यो भनेपछि हामी त
अब 7 किलोमिटर, हाम्रो 7 किलोमिटर
यहाँबाट 7 किलोमिटर। साथी हो, अघि मैले तपाईँहरूलाई यहाँनिर बेसिक रहेछ यो चाहिँ सन्दकपू टु फालुट भनेर तपाईँलाई भनेको थिएँ अघि सुरुमा है हाइकिङ, तर होइन रहेछ। अलिकति एडभान्स त होइन, तर बिगिनर्स पनि होइन क्या यो, क्या अलिकति बिगिनर्सदेखि अलिक माथिकै रहेछ साथी हो। सो त्यसो प्रिपरेसनमा आउनुहोस् है। अन्त हामी अझै जाँदैछौँ
होइन, त्यही ठुलो कुरा हो नि।
साथी हो। अहिले चाहिँ यो एरियामा आइपुग्यौँ। यहाँबाट चाहिँ सबरग्राम भन्दो रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ तपाईँको फालुट चाहिँ 7 किलोमिटर, मुले 1 किलोमिटर, रिम्बिक 45 किलोमिटर रहेछ। तपाईँहरू यो सन्दकपूदेखि फालुट ट्रेक गर्दा चाहिँ साथीभाइहरू यस्तो एरो तपाईँहरूले बाटो बाटोमा पुरा देख्नुहुन्छ। यो एरो जुन चाहिँ छ नि, र यो एरो चाहिँ फालुटसम्म जानको लागि रहेछ है, एरो बाटो चिन्नको लागि। अन्त त्यसो चाहिँ तपाईँहरू भुल्न सक्नु हुँदैन। त्यो एउटा राम्रो काम लाग्यो मलाई यो पनि। यहाँ हेर्नुहोस् न, ल्यान्ड रोभर यहाँ पनि आइरहेको छ। यहीँनिर चाहिँ यहाँ एउटा होमस्टे रहेछ है। अब हामी यता जानु पर्यो यो बाटो। हामी यो कुन चाहिँ जग्गामा आइपुग्यौँ हाम्रो भाइ?
अहिले हामी यहाँ सबरग्राम।
सबरग्राममा आइपुग्यौँ।
यो चाहिँ इन्डिया साइडै पर्छ तपाईँको।
हजुर हजुर।
यहाँ चाहिँ चेकपोस्ट हो, यो चाहिँ वाइल्ड लाइफको फरेस्ट।
ए यो सबरग्राम चाहिँ के पर्छ? इन्डिया?
इन्डिया पर्छ हजुर सबरग्राम।
इन्डिया पर्छ।
अन्त यहाँबाट ओह्रालो जुन चाहिँ रोड चाहिँ मले तल।
इन्डिया नै हो।
हजुर, इन्डिया पर्छ, बङ्गालै पर्छ यो पुरा।
ए बङ्गालै पर्छ है।
अब यहीँबाट सिधै सिधै
हामी चाहिँ यहाँबाट जानु पऱ्यो।
हजुर सिधा नेपाल चाहिँ अब यो पछि पऱ्यो यो।
अब यहाँबाट जानु पऱ्यो है। यहाँबाट चाहिँ योदेखि उता, यो डाँडादेखि उता।
हजुर, योदेखि डाँडादेखि उता।
ए अन्त अब यो हाम्रो कति किलोमिटर जस्तो छ अब त? 7 किलोमिटर।
अब 7 किलोमिटर फालुट।
उकालो छ।
उकालो लास्टमा छ अलिअलि हजुर। अब अलिक ओह्रालै छ तेर्सो, त्यहाँबाट लास्टमा चाहिँ अलिकति उकालो।
यहाँबाट पनि भ्यूहरू माउन्टेनहरू देख्छ,
हजुर, यहाँबाट पुरै कञ्चनजङ्घा, एभरेस्ट सब देख्छ।
एभरेस्ट पनि देख्छ है, एभरेस्ट पनि। तर यहाँ हाम्रो धुम्मले अलिक रडी भयो।
अहिले धुम्मले गर्दा चाहिँ केही देखेको छैन।
फालुटबाट देख्न सक्ला एभरेस्ट?
देख्छ बिहान त, मर्निङमा त देख्नु सकिहाल्छ,
ए अच्छा अच्छा अच्छा,
कन्फर्म जस्तै हो।
कन्फर्म जस्तै है। हेर्नुहोस् न साथी, म त यो गाडी हिँड्ने बाटो देखेर चाहिँ छक्कै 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 नै पर्दैछु। यो मान्छे हिँड्नु पनि साह्रो पर्ने ठाउँमा चाहिँ गाडी चाहिँ कसरी चाहिँ कुद्छ होला यहाँ चाहिँ। साथी जाँदैछ उता। ल साथी हो, यही बाटो फालुटदेखि सन्दकपू जानेमा चाहिँ ल्यान्ड रोभर चाहिँ एक दुईवटा चाहिँ हिँड्छ अरे उकालो, फोर विलरहरू मार्सलहरू पनि हिँड्छ अरे। अब हेर्नुहोस् न, अब कस्तो बाटो चाहिँ छ नि त हौ यो चाहिँ। यहाँ हामीलाई अहिले गाइडले भनेको हामीले टायरको निशानहरू स्किट खाएकोहरू पनि भेट्यौँ बाटोमा। त्यो चाहिँ अचम्मै खालको लाग्यो।
ए ओह्रालोमा सक्दिनँ म।
अहिले चाहिँ गफ गर्दै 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 यो तेर्सोमा आएको छौँ। माथिबाट अलिक ओह्रालो झरेर चाहिँ त्यहाँदेखि तेर्सोमा हिँड्दा अलिक मजा आउँदैछ, तान खुलिएको जस्तो लाग्दैछ हो।
तेर्सो अब
तर थाक्न चाहिँ हत्तु नै थाकियो। यहाँ उदय साथी के छ एक्सपिरियन्स, कस्तो लाग्दैछ अहिलेको चाहिँ फिलहालको चाहिँ प्रेजेन्टको चाहिँ?
अहिले चाहिँ थाकेर पनि क्या, थाकिसकेर फेरि के भन्छ तँलाई, भोक पच्चियो जस्तो क्या त्यो भइसक्यो। कहिले पुग्नु चाहिँ भइरहेको छ। तर जे होस्
ल लट्ठी त दामी पाएछ नि अन्त यो।
अर्ग्यानिक भन्ने साथीको 2000 फेरि
भोक चाहिँ लागेन हौ है, भोक लाग्यो तपाईँलाई?
ठिकै हो।
थाक्नु चाहिँ थाक्यो।
थाक्यो थाक्यो, तर खानु पनि खाएको छ नि, आउनु चाहिँ पर्यो है। जतिजना आउनु भएको छ उहाँहरूले त देखिरहनु भएको छ, नआउने चाहिँ आउनु पर्यो एकताल है।
हो हो हो।
यस्तो राम्रो जग्गा, यस्तो दामी छ कि आउनुहोस् है सबैजना मिलाएर।
नयाँ एक्सपिरियन्स हुन्छ है, नयाँ अनुभव, मजा लाग्यो। जे होस् थाक्यो पनि त्यो चाहिँ भइरहेछ।
ऊ हाम्रो केटाहरू पर पुगेछ,
हाम्रो ल्यान्ड रोभरहरू
ल्यान्ड रोभरहरू पर पुगेछ।
कोही त ल्यान्ड रोभर त के
फालुटको माइल स्टोन यहाँ हेर्दाखेरि अब चाहिँ 5 किलोमिटर्स अझै। हेर्नुहोस् त साथीभाइ ल्यान्डस्केप। आम्मा। लु साथीहरू, यो मजाको डाँडामा चाहिँ यसरी यहाँनिर रिल्याक्स गरेर बसिरहेको छ।
हामी चाहिँ कप नुडल्स खानु आँटेको।
अनि यहाँ नुडल्सहरू यहाँ साथीभाइले लिनु आँटेको छ है यहाँ यसरी।
नुडल्सको लागि यहाँ पानी पाक्दैछ।
खाएर चाहिँ
हामी तातो पानी पो पर्खिँदैछ।
नुडल्सको लागि पानी पाक्दैछ।
कसलाई उयो हुन्छ टोइलेट पेपर।
अनि यहाँ पानी तताउनेमा चाहिँ यहाँ रोशन सरले क्याम्पिङ स्टोभ लिएको रहेछ यहाँनिर मिनी, अनि तताउँदैछ।
एक्सपर्ट छु म। तपाईँको पनि ल्याउनु पर्थ्यो नि खासमा, दुईवटा भए चाहिँ दामी पानी त उसको पनि छ नि।
राम्रो हुन्थेछ नि। सो यहाँ चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँहरूले ल्याउनु भयो।
Welcome.
कस्तो कस्तो बाटो हो आम्मामा, घरि यस्तोमा हिँड्नुपर्ने, घरि कस्तोमा।
मै हो भन न।
अघि त साथीभाइहरू राम्रो राम्रो जग्गाहरू देख्दा क्यामेरा निकालिहाल्नु, फोटो खिचिहाल्नु लाग्थ्यो। अहिले चाहिँ बेसी राम्रो राम्रो जग्गा देखेर नि वाक्कै लाग्यो। त्यो ल्यान्ड रोभर जतिकै भयो। फर्स्ट ल्यान्ड रोभर देख्दा माने भन्ज्याङमा चेपमा फोटो खिच्यौँ बन्नी बन्नी, लास्टमा माथि वाक्कै लाग्दो हेऱ्यौँ, खिच्यौँ, चढ्यौँ होइन। त्यस्तै भइरहेको छ जग्गाहरू पनि। तर अब तपाईँहरूलाई चाहिँ वाक्कै नहुन सक्ला, दामी नै लागिरहेको होला। आज तपाईँहरू जो आउनु भएको छैन यो सन्दकपू फालुट ट्र्याक आउनुभयो भने चाहिँ ओभरै दामी, यो तपाईँहरूको बकेट लिस्टमा हाल्नुहोस् साथीभाइ। यसको हामीलाई खर्च रुपियाँ कति पर्यो तपाईँलाई म लास्टमा भनिदिन्छु है, कति कति पर्यो। हाम्रो इन्डिभिजुअली चाहिँ अहिले चाहिँ कति 7-7 थाउजन्ड चाहिँ उठायो, उठाउनु चाहिँ होइन नि चा?
यो कुरा चाहिँ दामी भन्नु है बोक्नु होइन। अब आउँदा उयसलाई चाहिँ एकदम राम्रो हुन्छ
त्यो किनभने गाडीको कति पर्यो भने एउटा गाडीमा ल्यान्ड रोभरमा हामीलाई एउटा गाडीको 5000 समथिङ लिन्छ अरे।
हो नि,
अन्त त्यहाँदेखि खानासाना के गर्दा त हामीलाई त्यो अलिक सस्तो मिल्यो है, सस्तो मिल्यो, धेरै सस्तो मिलेको छ।
धेरै सस्तो, धेरै सस्तो नि भयो
अन्त ग्रुपमा आउनु धेरै सस्तो पर्दो रहेछ इन्डिभिजुअल भन्दा चाहिँ,
ग्रुपमा आउँदा धेरै सस्तो। प्लस हाम्रो चाहिँ एरेन्जमेन्ट म्यानेजमेन्ट मिलाउने पनि एकदमै
एक नम्बरको पऱ्यो नि त।
दामी भएर चाहिँ अब त्यो
अर्गनाइज गर्ने जुन चाहिँ हाम्रोमा टोली थियो, हाम्रो यहाँ दिपेन ज्वाइँ,
उहाँले चाहिँ फेरि 2-3 महिनादेखि अगाडि मिलाउनु भयो, त्यो भएर चाहिँ अलिक सस्तो भयो।
यो अगाडिदेखि मिलाएको उहाँले फोनद्वारा है, फोन गर्दै फलोअप गर्यो त्यसरी। तपाईँहरूले पनि त्यो अपरझट गर्दा चाहिँ अलिक महँगो हुनसक्छ, तपाईँलाई अगाडि नै बुकहरू गर्नुहोस् होइन, ल्यान्ड रोभरहरू, होमस्टेहरू, त्यसो गर्दा चाहिँ। किनभने यो फेरि ओभर पिक के हो यो जुन चाहिँ यो नोभेम्बर, अक्टोबर नोभेम्बर छ, यसमा चाहिँ पिक सिजन यो, अनि मार्च अप्रेल, यसमा चाहिँ तपाईँहरूले हतपत पाउनु सक्दैन रहेछ नि त। यहाँ चाहिँ जग्गाहरू हो, गाडीहरू, गाडी नै पाउँदैन एउटा त, फोर विलर मात्रै हो उकालो आउने, गाडी कम्ती हुँदो रहेछ। अनि त्यसो गर्दाखेरि चाहिँ तपाईँले अगाडिदेखि नै प्लान मिलाएर अगाडिदेखि नै गर्नुहोस्, 2-3 महिनादेखि नै। त्यसो भन्दा डाँडा अर्को डाँडा आइपुग्यो फेरि। ओन्ली 4 किलोमिटर छ है अब चाहिँ।
सन्दकपू 17। आम्मामामा, धेरै साह्रो पर्यो। के अहिलेको युगमा, अहिलेको जमानामा मोटरसाइकल, गाडी हामी हिँड्नै छोडिसकेको छौँ त साथीभाइ हो। पहिला तपाईँ पनि त जो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ पनि त पहिला हिँडेरै बजार जान्थ्यो होइन, हिँडेरै यता बर्थडे पार्टी कता जान्थ्यो होइन, गाडी पाउँथेन कि चाहिँ अब यो ट्याक्सीतिर रिजर्भ चढ्नुपर्ने हो। अहिले त मान्छे धनी भएको छ, मान्छेले आफ्नो लायबिलिटिज पुरा गर्नु खोजेको छ, अनि अहिले आफ्नो आफ्नो पर्सनल गाडी बाइक सबै छ, अनि मान्छे यसरी हिँड्नु धेरै कम भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ हिँड्ने शक्ति भनौँ न, म त शक्ति भन्छु हिँड्नुलाई, किनभने यो जोसुकैले सक्ने होइन होइन। अन्त जुन चाहिँ यो शक्ति छ त्यो त अब हामीले गुमाइसकेको छौँ। कहाँ जानु पर्यो, बाइक निकाल्यो, स्कुटी निकाल्यो, गाडी निकाल्यो, खुरखुर भ्रुम भ्रुम गरी हिँड्यो होइन। अन्त त्यस्तो छ नि त साथी हो। सो आफ्नो फिजिकललाई फिट मेन्टेन राख्नुको लागि यो खालको ट्रेकिङहरू बेला बेला गर्नुहोस्, हाइकिङहरू गर्नुहोस्, साथै डेली एक्सर्साइज त गर्नुपर्ने नै हो खासमा है। ल हिँडौँ है यहाँ चाहिँ। हाम्रो साथीभाइहरू यस्तो चिसो मौसममा तानेकै हो यतिको। फोर व्हिल लगाएर ल्यान्ड रोभर जतिकै आउँदैछ उकालो।
आइपुग्यो हुन्छ। हुन्छ आइपुग्यो।
अर्को ल्यान्ड रोभर, अर्को जोङ्गा।
जोङ्गा जोङ्गा यस
ब्ल्याक डायमन्ड है,
ब्ल्याक डायमन्ड
निकनेम हो नि ब्ल्याक डायमन्ड त। गरम हुन्छ नि त कोही बेला, हलुम सधैँ हुँदैन होइन। टक्कै टिपेर यहाँ राख्ने पहिला, बुझ्नुभयो? सट्टै यो एउटा, यो चाहिँ ब्याकप्याक बोक्ने तपाईँको बेसिक क्या आइडिया। अलिक गरम हुँदाखेरि चाहिँ
अरूको बोक्दिने हो, मेरो बोक्दिने हो त्यसरी।
पहिला पोर्टर काम गरेको थिएँ कि। अहिले चाहिँ चिसो भयो, हावा पनि चिसो चल्दैछ। अहिले तपाईँको 4:30 जस्तो भइसक्यो, हामी 8 बजी हिँडेको, धेरै घन्टा भइसक्यो। हामी बिस्तारै हिँड्यो नि त, त्यस्तो हिँड्नेहरूलाई त त्यस्तो टाइम लाग्दैन, तर हामीलाई धेरै टाइम लाग्यो हो।
केएफसी खोल्यो भने त अब त्यो पोल्ट्री पाल्नेलाई राम्रो हो।
ऊ साथी पर प्लिक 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 गर्दैछ, त्यो चाहिँ हाम्रो साथीहरूले सिग्नल दिँदैछ है। हो
त्यत्रो माथि पुगेको
कता हो? सिग्नल दिउँ त, अर्को बत्ती बालो, रातो बाल्दैछ रातो। हौ यो देख्दै रहेछ, यो देख्दै रहेछ मजाले।
आमा, हामी धेरै पछाडि भएछ त अन्त।
प्लिक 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 निकै त्यहाँ पुगेछ है। रात पऱ्यो साथी हो, देख्यो। लु हे साथीभाइहरू त कति टाइममा आइपुग्यो तपाईँहरू? कति मिनट अगाडि?
हामी 6 बजे 6 मिनटमा हामी सेकेन्ड
फर्स्ट आउने म। होइन, यहाँ कति घन्टा अगाडि आइपुग्नु भयो?
5 बजी।
1 घन्टा। आमामामामा, तपाईँहरू ल्यान्ड रोभरै रहेछ नि हौ।
ल्यान्ड रोभर होइन।
होइन ठिकै छ, हामी ढिलो हिँडाइ भयो नि त। र साथीभाइहरू अहिले चाहिँ यहाँनिर आइपुग्यौँ। तिमीहरू त अहिले आएको होइन?
कहाँ दुःख पायो नि हामी त।
उकालो गयो तिमीहरू।
तर एकजना साथी बाहिर निले यता भन्दैमा कति पनि दुःख पाउँदैन छैन नि केटा।
ल ठिकै छ।
तपाईँहरू त कत्रो तल टाढोमा।
ल साथीभाइहरू यहाँनिर आइपुग्यो, यतानिर
दुईजनाको अरे हौ।
यहाँनिर आइपुग्यो हामी साथीभाइ हो। यहाँ देखाउनुहोस् है, अहिले चाहिँ हामी यहाँनिर नेपालको होमस्टेमा आइपुगेको छौँ है। अनि एकदमै दामी छ क्या, तर अहिले हामी राति आइपुग्यौँ। अहिले कति बज्यो लगभग हेर्नुहोस् त टाइम, अहिले 6:20 भएछ।
6:30, 6:20।
हामी 8 बजे हिँडेको, 6:20मा आइपुगेछ हो।
आएको हो, म चाहिँ हिँडेकै हो।
अन्त त्यहाँदेखि अब तपाईँलाई यहाँको चिजहरू चाहिँ अब अँध्यारोमा देखाउन सकिँदैन है। तपाईँलाई भोलि अब यहाँको यो होमस्टेबारे है, जुन चाहिँ नेपालमा बसेको छ, एकदम दामी नेपाल फिलिङ है, एकदमै डाँडाकाँडा रमाइलो त्यस्तोहरू छ। अनि भोलि सनराइजहरू के केहरू देखाउने छु। सो आजको यो ब्लग चाहिँ म फालुट टु सन्दकपू यहीँनिर एन्ड गर्न चाहन्छु। मेरो साथीभाइलाई, मेरो निचालाई धन्यवाद है। यहाँनिर यहाँ हाम्रो उदय साथीलाई पनि धेरै धेरै thank you है, यो यसमा आइदिनु भयो भिडियोमा। यता साथीलाई पनि, हाम्रो बिडीलाई, ब्ल्याक डायमन्डलाई पनि एकदमै धन्यवाद छ है। अन्त यसरी नै नेक्स्ट एपिसोड चाहिँ तपाईँले यहाँ फालुटको सनराइजदेखि लिएर माथि हामी भोलि सनराइजहरू हेर्नु पनि जाँदैछौँ, स्लिपिङ बुद्धदेखि लिएर माउन्ट एभरेस्ट सबै हेर्ने हो। अनि चाहिँ अर्को एपिसोडमा त्यो चाहिँ हेर्नुहोस् भन्दै म यहीँ समाप्त गर्न चाहन्छु। See you.
Deurali भन्ज्याङमा ढुङ्गा, ए ढुङ्गा, ए ढुङ्गा।